ब्याङ्कहरूको फागुन सम्मको नाफाको रिपोर्ट त आयो, तपाईँले पनि पब्लिस गर्नुभयो, तर त्यो रिपोर्टकै आधारमा चाहिँ टप ब्याङ्क हो भनेर नाफाकै आधारमा कुरा गर्न सकिन्छ त अथवा किन्न होल्ड गर्न सकिन्छ त भन्ने कुरा आयो। त्यसकै विषयमा डिटेल त्यो नाफा र अन्य केही कुरा यिल्ड खास गरिकन त्यो हेरेर चाहिँ हामीले ब्याङ्कलाई चाहिँ फन्डामेन्टल्ली ऱ्याङ्किङ गर्नको लागि यो भिडियो लिएर आएको छु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यहाँ भनिएकै ऱ्याङ्किङ गरेकै आधारमा चाहिँ तपाईँले सेयरहरू खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन र यो रिपोर्ट रिजल्ट पनि आजको भोलिको अर्को महिनाको आउँदाखेरि त्यसलाई फरक पर्न सक्नेछ भन्न चाहे। र तपाईँलाई छिट्टो गर्नको लागि मैले सिधै मेरो एक्सेलमा लिएर गएँ। ल, अब यो एक्सेलमा हेर्नुभयो भने मैले के गरेको छु भने यो रिपोर्ट मैले अस्ति फेसबुकमा पनि यही रिपोर्टलाई पब्लिस गरेको थिएँ र तपाईँले यो न्युजहरूमा पनि यो रिपोर्ट पाइ नै हाल्नुहुन्छ। यसमा केही छैन, मैले ब्याङ्क राखेको छु। यहाँ सिम्बोल, सधैँ सिम्बोल मात्रै राख्दाखेरि सिम्बोल मात्रै नराख्नु झुक्यो भन्नुभयो, त्यही भएर मैले नाम पनि राखिदिएको छु आज। नेट प्रफिट 2082 फाल्गुन भनेपछि अहिले फाल्गुन सम्मको भने हो यो। त्यसपछि नेट प्रफिट 2081 फाल्गुन भनेको यो कम्पेयर गर्नलाई। अब यहाँ चाहिँ सरी है, यहाँ मैले यो चाहिँ मैले यहाँ करोडमा थियो यो डेटा, मैले करोडको डेटालाई चाहिँ मैले यहाँ ल्याएको छु युनिटमा, भनौँ न रुपियाँमै ल्याएको छु, किनभने मैले यो अरूतिर कम्पेयर गर्न पनि सजिलो हुन्छ, एक्ज्याक्टली गरौँ भनेर चाहिँ मैले यो यसरी कन्भर्ट गरेको। र अब यो चाहिँ 2081 को भयो यो हेर्नको लागि। र यहाँ मैले के गरेको छु भने एकदमै धेरै प्रफिट गर्यो कुमारी ब्याङ्कले, यो त बल्ले बल्ले भयो भनिरहनु भएको थियो। त्यस्तै सिद्धार्थ ब्याङ्क पनि बबाल भयो भनिरहनु भएको थियो। त्यो के का आधारमा भनेको भने डिफ्रेन्सका आधारमा। तलतिर हेर्नु भने लक्ष्मी सनराइज ब्याङ्क 67%ले घटायो यसले प्रफिट, त्यस्तै एनआइसीले 62%ले घटायो, नेपाल ब्याङ्कले 60%ले घटायो, सिटिजनले 31%ले घटायो, तर कुमारी ब्याङ्कले त 274%ले बढायो नि त। भनेपछि यो त सबै पैसा यसैमा हाल्ने हो त जस्तो देखियो होइन। त्यसपछि सिद्धार्थ ब्याङ्क पनि दोस्रोमा आयो। भनिसकेपछि मैले यहाँ डिफ्रेन्सको आधारमा के गरेको छु भने यदि तपाईँले पहिले कमाएको तुलनामा अहिले कमाउँदाखेरि चाहिँ कति बेसी कमायोलाई ऱ्याङ्किङ गर्ने हो भने चाहिँ कुमारी 1, सिद्धार्थ 2, एडिबी 3, राष्ट्रिय वाणिज्य ब्याङ्क 4, माछापुच्छ्रे 5, नबिल 6 गर्दै गर्नु पर्यो। यो तपाईँले हेर्नु होला। तर यसैले मात्र त पुग्दैन। जस्तो पहिले कसैले लास्ट इयर चाहिँ घाटामा छ, 1 करोड घाटामा छ र योपालि 1 करोड मात्रै कमायो भने त उसको प्रफिट त 100% त बढी बढ्यो, 1 करोड त केही पनि होइन। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँलाई रेफरेन्स मात्रै हो कति ग्रोथ गर्दैछ भन्नलाई, र यो वान टाइम ग्रोथ केबाट आयो भन्ने कुरालाई पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि हामी दोस्रोमा जाउँ, यहाँ गएर सर्ट गरौँ। मैले किन यसो गर्दैछु भने तपाईँले आफै पनि यो काम गर्न सक्नुहुन्छ भन्ने आधारमा चाहिँ मैले यसरी गरिरहेको छु। अब हामीलाई 81को मतलब छैन, सो हामी यो 82को डेटालाई मैले सर्ट गरेँ। सरी, यो चाहिँ यहाँ टोटल थियो, यो टोटल चाहिँ माथि आएछ र म टोटललाई चाहिँ के गरेँ त उडाइदिएँ है त मैले, यो हामीलाई चाहिँदैन। अब तपाईँ सिरियल नम्बरलाई पनि बिर्सिनु होला। 20वटा ब्याङ्क छन्, बरु यहाँ अलिकति बिग्रियो, म यसलाई चाहिँ अलिकति राम्रो बनाउँछु है त। मैले त्यो कुरा टोटलले बिगार्छ त्यहाँ भन्ने कुरा वास्ता गरिनछु हतार हतार गरेर, त्यही भएर त्यहाँ अलिकति राम्रो देखिएन। बिग्रेको त केही पनि छैन, तर अलिकति फ्यान्सी देखिएन नि त, फ्यान्सी देखाउनु पऱ्यो नि। अब यो भइसकेपछि के भयो त, नाफा बढी कमाउने ब्याङ्क सबभन्दा राम्रो। फेरि अर्को तरिका त्यो भने नबिल 1 नम्बर भयो, ग्लोबल आइएमई 2 नम्बर भयो, कुमारी ब्याङ्क 3 नम्बर, इबिएल 4 नम्बर गर्दै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क 5 नम्बर भयो र सबभन्दा गए गुज्रेको 30 करोड मात्रै नाफा गर्ने एनआइसी ब्याङ्क भयो। यसरी ऱ्याङ्किङ गरियो। अब यसै हेर्दा त नाफा धेर गर्ने राम्रो हो, अघिको यो डिफ्रेन्स मात्रै क्यालकुलेसन गर्दा भन्दा भन्ने चाहिँ ठिकै हो। तर यसलाई कम्पेयर गरेर चाहिँ हामीले के हेर्नुपर्छ त, यसले कति लगानी गरेर यति कमायो अथवा यसको कति क्यापिटल छ भनेर हेर्नुपर्छ। त्यसको लागि म क्यापिटलको डेटा ल्याउँछु। अब मैले यहाँ क्यापिटलको डेटा ल्याएँ, तपाईँले हेर्नु भने यहाँ मैले सेयर लेखेको छु। यो सेयर भनेपछि सेयर सङ्ख्या भनेको अब सबै ब्याङ्कहरू चाहिँ 100 रुपियाँ फेस भ्यालु भएकोले गर्दा मैले 100ले गुणा गरेर यिनीहरूलाई चाहिँ यहाँ क्यापिटललाई ल्याएँ। अब जस्तो तपाईँले ट्रेड गर्नलाई चाहिँ कम क्यापिटल भएको राम्रो, सप्लाई कम हुन्छ, अलिक भाउ बढाउन सकिन्छ भनेर मैले भनिराखेको हुन्छु। तर यहाँ चाहिँ त्योभन्दा पनि हामी अहिले नेट प्रफिटको आधारमा कम्पेयर गर्ने हुनाले के गरौँ भने कति क्यापिटल हुँदाखेरि चाहिँ कति कमाएको छ त्यस्तो तरिकाले हामीले हेर्नु पऱ्यो नि त। त्यो तरिकाले हामी जान्छौँ। त्यो तरिकाले जाँदाखेरि चाहिँ के गर्नु पऱ्यो भने यसको कमाइ चाहिँ कति हो त, कमाइ भनेको यो भयो होइन, त्यसपछि डिभाइडेड बाई यो क्यापिटलमा कमाएको र हामीले यसलाई त पर्सेन्टेजमा निकाल्नु पर्यो, अनि मात्रै हामी चाहिँ अरूसित कम्पेयर गर्न सक्छौँ। ल यसले 19%। अब हेर्नु त, यो मैले किन यो एउटा ब्याङ्क छ है यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क, मैले त्यो 20वटा ब्याङ्क पुर्याउनलाई मात्रै राखेको, यो चाहिँ तपाईँ हामीलाई काम लाग्दैन, किनभने हामी यो मार्केटमा किन्न पाउँदैनौँ, यो सरकारको ब्याङ्क हो, लिस्टेड छैन, तरै पनि यहाँ बसिरहोस्, किनभने 20वटा ब्याङ्क सबै प्रोफिट कम्पेयर गर्न। ल अब यसरी हेर्दाखेरि मैले निकालेँ क्यापिटल, पर्सेन्ट अफ क्यापिटल। अब यसलाई मैले सर्ट गरेँ भने के भने क्यापिटलका आधारमा चाहिँ सबभन्दा बढी कमाउने चाहिँ चाहियो नि त हामीलाई, होइन र? सो पर्सेन्ट अफ क्यापिटलको आधारमा चाहिँ लार्ज कमाउने सबभन्दा ठुलो। सो इबिएल सबभन्दा राम्रो भयो, उसले क्यापिटलको आधारमा 21%को रिटर्न दिइरहेछ, नबिलले 19%को रिटर्न दिएको छ, एससिबीले 18%को रिजल्ट दिएको छ, सानिमाले 15%को रिजल्ट दिएको छ। गर्दै गर्दै सबभन्दा गए गुज्रेको एनआइसी ब्याङ्क देखियो। यो चाहिँ डेटा नम्बर हो, आरबिबीलाई छोडिदिनुहोस्। यसरी चाहिँ तपाईँले ऱ्याङ्किङ गरेर सबभन्दा बढी कमाउने यसरी रहेछन् भनेर ऱ्याङ्किङ गर्न सक्नुभयो। अब अझै एउटा यसमा कुरा अझै छ, म जहिले पनि तपाईँलाई त्यो रिमाइन्ड गराइराखेको हुन्छु, तपाईँले जाने पनि कसैलाई नयाँ मान्छेहरूलाई त चाहिन्छ नि त। त्यो भनेको के भने अहिले हेर्दा त सबै पैसा जति इबिएलमा हालिदिए भयो, 21%को रिटर्न, त्यो पनि फागुनसम्ममा। अब अझै महिना त आउन बाँकी छ, 4वटा महिनाको त कमाउन बाँकी नै छ जोड्न, भनेपछि यो त एकदमै राम्रो हुने रहेछ, अथवा यसरी ऱ्याङ्किङ भयो। तर के यो सबै एउटै रुपियाँमा पाइन्छ त? अथवा अहिले बजारमा मैले किन्दाखेरि यो सबै ब्याङ्क एउटै प्राइसमा पाउने 100 रुपियाँमा अथवा एउटैमा पाउने हो भने यही ऱ्याङ्कलाई लिए हुन्थ्यो, केही दायाँ बायाँ गर्नु पर्दैन। तर त्यस्तो त हुँदैन, त्यसले गर्दा हामी इल्ड निकाल्छौँ। इल्ड निकाल्न अब मैले के ल्याउँछु भने एलटिपी लिएर आउँछु। अब मैले यहाँ चाहिँ के गरेँ त, एलटिपी लिएर आएँ। एलटिपी भनेको कहिलेको भन्दाखेरि 8 अप्रिलको क्लोजिङमा के एलटिपी आयो भन्ने हो है त। यहाँ तपाईँले एलटिपी देख्नुहुन्छ, यहाँ मैले यो डेसिमलभन्दा एउटा पोइन्ट राखेको छु, त्यसले गर्दा तपाईँले मिलेन डेटा भन्न पनि सक्नु होला। म अलिकति यसलाई सायद बढाइदिएँ भने यो मैले भनौँ न भ्यालु फिल गरिसकेको हुनाले आएन, केही फरक पर्दैन है। यो पोइन्टकोले तपाईँ यसलाई वास्ता नगर्नु होला, टाइम सेभ गरौँ। अब भनेपछि त हेर्नु त यत्रो कुनै फरक छ, कुनै यति सस्तोमा पाइरहेछ, कुनै यति महँगो भने चाहिँ अब हामीले निकाल्यौँ इल्ड। इल्ड निकाल्ने फर्मुला तपाईँलाई थाहा छँदैछ। त्यो भनेको के भने 21 रुपियाँ कमाउनको लागि, एक किताबमा 21 रुपियाँ कमाउनको लागि यति रुपियाँ लगानी गर्नुपर्दैछ, त्यो भनेको कति पर्सेन्ट हो भनेर अब हामी निकालौँ। अब यसो गरेर यसलाई त मैले फर्मुला तलसम्म कपी गरिदिएँ, फेरि यसलाई बिर्सिनुहोस् आरबिबीलाई। अब यसबाट हामी सर्ट गर्छौँ, यसबाट सर्ट गर्ने बित्तिकै त क्लियर पिक्चर आउँछ। आज किन्दाखेरि चाहिँ मैले हालेको पैसाले रिटर्न कति, कुनले बढी दिँदैछ। अब यसरी हेर्दाखेरि त एक नम्बर त कुमारी ब्याङ्क भयो भने मैले आज हालेको पैसाले अहिलेको फागुनसम्मको इन्कमले चाहिँ सबभन्दा राम्रो ब्याङ्क कुमारी ब्याङ्क भयो, सबै पैसा खन्याउने जस्तो देखियो। दोस्रोमा के आयो, एनएमबी आयो, तेस्रोमा पिसिबिएल आयो, चौथोमा ग्लोबल आइएमई आयो, माछापुच्छ्रे आयो, त्यसपछि सानिमा आयो, त्यसपछि आयो एनआइएमबी आयो, नबिल ब्याङ्क। लु हेर्नु त अघि देखेका इबिएल कति तल पुग्यो, इबिएल त जम्मा 3% मात्रै कमाइदिँदै रहेछ अहिलेको प्राइसमा किन्दा। अनि एससिबी यति तल पुग्यो, हेर्नु त एनआइसी चाहिँ जताबाट पनि अहिले बटममै पुगेछ। सो यस्तो हुन्छ। तर अब यतिले पनि अन्धाधुन्द गर्नु भएन, किनभने मलाई थाहा छ जस्तो कुमारी ब्याङ्क त सबभन्दा राम्रो भयो नि त अहिले त 6%। तर कुमारी ब्याङ्कको तपाईँलाई म अब नेप्से अल्फामा गएर अलिकति देखाउँछु। मैले खासमा वेबसाइटको नाम भन्दाखेरि तपाईँ के हो प्रचार प्रसार गर्ने भनेर एकजना मित्रले मलाई भन्दै हुनुहुन्थ्यो। यो प्रचार प्रसार भन्दा पनि जसले हामीलाई केही न केही सेवा सुविधा दिएको छ तिनीहरूको हामीले नाम भनिदिनु, प्रमोट गर्नु एकदमै राम्रो हो। यदि नेप्से अल्फा अहिले थिएन अथवा यस्ता खालका अन्य पनि साइट थिएन भने तपाईँ हामीले यो डेटा जुन मैले अहिले डेटा प्रयोग गरिरहेको छु यस्तो डेटा बनाउनुको लागि कति दिन लाग्थ्यो भन्नु त, कहाँबाट ल्याउनु पनि सकिँदैन थियो होला हामीले, समयको मात्रै कुरा होइन। त्यसले गर्दाखेरि चाहिँ यसरी मैले भनेको। अब अघि मैले के भने भने केबिएल त एक नम्बरमा देखियो, एकदमै सस्तो राम्रो। तर केबिएलको अलिकति तपाईँलाई म एउटा डेटा देखाउँछु, एक्जाम्पल धेरै देखाउन सबैको देखाउन मिल्दैन। अब हेर्नु त यसको रिटर्न अर्निङ झन्डै 3 अर्बले लसमा छ भनेपछि अहिले फागुनमा कमाएको पैसाले मात्रै त पुगेन, उसको त यहाँ लसै अझै कभर गर्न 3 अर्ब बाँकी छ भनेपछि त अब 4 महिनामा उसले 3 अर्ब एडिसनल कमाएर अनि नयाँ नाफा बाँड्ने पैसा कमाउन त सम्भावना अलिक कमै होला, ल्याउँदैन त भन्न सकिँदैन, उसको बुक हामीले देखाएको छैन। उसले अहिले पनि एनपिएल उठाएर यत्रो ल्याएको र एनपिएल टर्न रहेछ, सबै रिकभरी भयो भने त फेरि उसले त झ्याप्पै हामीलाई कमाइदिन सक्छ। त्यसले गर्दा सिधै भन्नु चाहिँ हुँदैन, तर हामीले देखि देखि यस्तो त किन्नु भएन। यहाँ हेर्नु त यहाँ 6 अर्ब थियो, 6 अर्बबाट घटाउँदै घटाउँदै फेरि यहाँ आएर बिचमा बढ्यो, फेरि अहिले अलिकति घटेर यसरी बसेको छ। र अब दोस्रो नम्बरमा आएको पनि एक्जाम्पलको लागि तपाईँले यस्तो चिज चाहिँ चेक गर्नु होला। दोस्रो नम्बरमा कुन आयो? एनएमबी, पिसिबिएल, ल यस्ता छन्। अब ल एकछिनका लागि मैले दोस्रो एनएमबी हेरेँ। एनएमबीमा पनि केही त्यस्तो एकदम डर लाग्ने कुरा केही छ त दोस्रोमा ल्याइसकेकोलाई, त्यो पनि हेरौँ। एनएमबीको त्यति डर लाग्दो चाहिँ देखिएन। तेस्रोमा पिसिबिएल छ, पिसिबिएलको त इन्कम पनि राम्रो छ। पिसिबिएल हेर्नुभयो भने यहाँ पनि त्यस्तै त्यस्तै देखियो। तर एउटा कुरा चाहिँ मैले भन्न बिर्सेको छु है, यो 3 अर्ब देखेको चाहिँ यो डिभिडेन्ड बाँडेको थिएन होला त्यतिखेर देखियो, तर अहिले डिभिडेन्ड बाँडेपछि कम देखेको हुनुहुन्छ र 37 करोड भनेको चाहिँ एकदमै कम हो है प्रोफिट, त्यो चाहिँ हेर्नु होला। अनि अर्को कुरा हिस्ट्री पनि हेर्नुपर्छ। यहाँ जस्तो इन्भेस्टमा गयो भने डिभिडेन्डको हिस्ट्री हेर्नु त यसले बोनस सेयर दिएको छ यो साल, लगभग यसले वर्षै पछि जस्तो दिएको छ, तर यहाँ एउटा दिएको देखिएन, 21, 22, 23 र 25मा दिएको देखिएन। यस्तो कुराहरू पनि तपाईँले अलिकति समय मिलाएर हेर्नु होला। र अलिक तल भएका, जस्तो तल भएका तर हामीले एकदमै एक नम्बर एक नम्बर भनेको कुन ब्याङ्कको भन्नु त इबिएल। प्राइस चाहिँ महँगो छ तर यसको भनौँ न इन्कमको फिगर त एकदमै राम्रो छ। यसको हिस्ट्री हेर्नु त यसको पनि खासै जस्तो रिटर्न अर्निङ हेर्नु भने यहाँ 13 अर्बको क्यापिटल छ, 3 अर्ब रिटर्न अर्निङ छ भने त टन्नै रहेछ। सो यस्तो कुराहरूमा रिटर्न अर्निङ पनि राखेर कम्पेयर गर्नुभयो भने अझ राम्रो हुन्छ। अहिलेलाई चाहिँ यो खालि मैले नेट प्रोफिटको आधारमा चाहिँ तपाईँलाई ऱ्याङ्किङ गर्न एउटा प्रोसेस, मेरो प्रोसेस सेयर गरेँ। तपाईँलाई केही न केही सहयोगी भयो होला। तपाईँको केही कुरा यसमा चाहिँ कमेन्टहरू केही बुझ्नुपर्ने जस्तो लाग्यो भने फेरि कमेन्ट गर्न सक्नुहुन्छ। अर्को आवश्यक पऱ्यो भने अर्को भिडियो नै पनि लिएर आउँला। तपाईँलाई धेरै धेरै धन्यवाद। Happy investing, happy trading. अर्को भिडियोमा भेट्ने बाचा बिर्सेँ भने पनि मेरो कन्टिन्यू रहन्छ, सम्झेका मैले भनिरहेको हुन्छु। Bye bye.